माननीय सदस्यहरू, आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम मिति 2074 साल माघ 22 गते प्रदेश सभाको पहिलो बैठक बसेको थियो। मिति 2076 साल माघ 22 गते दोस्रो वर्ष पुरा गरी तेस्रो वर्षमा प्रवेश गरेको यस पावन अवसरमा म सम्पूर्ण मान्य सदस्यहरू सहित सम्पूर्ण प्रदेशवासीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। मान्य सदस्यहरू, अब शून्य समय प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राख्नुहुन अनुरोध गर्दछु। माननीय मेघलाल श्रेष्ठ, स्याङ्जा।
माननीय सभामुख महोदय, समाजमा सफा स्वच्छ राख्नको लागि बाटाघाटाहरूमा सफा सुग्घर गर्नको साथसाथै यातायातको साधनहरूलाई पनि व्यवस्थित गर्न अति जरुरी हुन्छ। यो पोखरा महानगरपालिकाको रूपमा विकसित भएको छ र हाम्रो गण्डकी प्रदेशको राजधानी पनि भएको हुनाले यहाँ सवारी चाप हुनु स्वाभाविक हो। यो सवारी चापलाई व्यवस्थित गर्दै जाने कुरामा ठाउँ ठाउँमा पार्किङहरूको व्यवस्था गरिएको हुन्छ र छ पनि, तर ती पार्किङहरूको व्यवस्था भद्रगोल रूपमा बिना नियममा गरेको कारणले चाहे त्यो गाडी धनी होस्, चाहे त्यो व्यवसायमा संलग्न वरिपरिका व्यवसायहरूलाई समेत मर्कामा पार्ने गरी विभिन्न ठाउँमा पार्किङ एरिया छुट्याइएको छ। तर त्यो पार्किङ कसरी गर्ने भनेर त्यहाँ कुनै होर्डिङ बोर्डहरू छैन। बाटोमा जुन अन्तर्राष्ट्रिय नियमअनुसार पार्किङ गर्ने ठाउँमा पहेँलो घेराले काटिसकेपछि पहेँलो घेराको भित्र पार्किङ गर्न पाउने जुन नियम छ त्यसलाई पनि ट्राफिकहरूले आफ्नो मनोमानी रूपमा व्याख्या गरेर कहीँ सोझो पार्किङ गर्न पाइने, कहीँ त्यसलाई बक्सभित्र पार्किङ गर्न पाइने भन्ने उनीहरूको आफ्नै नियम लागू गरेर यातायातका धनीहरूलाई र वरिपरिका पसलहरूलाई शास्ति दिएको कुरा धेरै जनगुनासो आइरहेको छ। यदि कुन ठाउँमा कुन किसिमले पार्किङ गर्ने हो, सम्बन्धित ठाउँमै एरो लगाएर त्यो ठाउँमा बक्सभित्र पार्किङ गर्ने हो भने बक्स बनाइदिनु पर्यो र छड्के पार्किङ गर्ने हो भने छड्के पार्किङ गर्ने एउटा एरो काटिदिएर त्यो भित्र नै व्यवस्थित रूपमा पार्किङ गर्नको लागि सरकारले चाँडोभन्दा चाँडो सम्बन्धित ठाउँमा त्यसको व्यवस्था गरेर पार्किङलाई सुचारू गरेर यो महानगरपालिका र गण्डकी प्रदेशलाई अझै स्वच्छ, सफा र व्यवस्थित बनाउनको लागि गण्डकी प्रदेशको सरकार तदारुकताका साथ अगाडि बढोस् भन्ने माग सभामुख महोदय मार्फत गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य समयमा बोल्ने मान्य सदस्यको क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब विशेष समय प्रारम्भ हुन्छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो स्थानबाट आफ्नो भनाइ राख्नुहुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य सदस्य श्री पुष्पा केसी भण्डारी, समय 5 मिनट।
धन्यवाद सभामुख महोदय। माननीय सभामुख महोदय, यस सम्मानित सभामा आज म एउटा बहुचर्चित विषयलाई आफ्नो तर्फबाट पनि राख्न चाहन्छु। सभामुख महोदय, यो विषयलाई माघ 13 गते माननीय राजीव पहाडीज्यूले पनि हल्का उठान गर्नुभएको थियो, जसलाई म आज अलि डिटेलमा उठाउन अनुमति चाहन्छु। सभामुख महोदय, यस पर्यटकीय नगरी पोखरामा विभिन्न मुलुकबाट थरी थरीका भिसामा पर्यटकहरूको प्रवेश भइरहन्छ। त्यही क्रममा अमेरिकी नागरिक मिसेल अलेक्जेन्ड्रा वेल्स पनि बिजनेस भिसामा नेपाल आइन् र लर्निङ हाउस प्राली नामको संस्था सञ्चालन गरिन्। त्यस संस्था मार्फत उनले अनुमति पाएका र नपाएका गतिविधि पनि सञ्चालन गरेको कुरा सञ्चार माध्यमहरूबाट बाहिरिएको छ। त्यस गतिविधिबाट उनले आय आर्जन गर्ने गरिएको पनि भनिएको छ। त्यसरी नै नेपालका गरिब र अशिक्षित नागरिकलाई देखाएर खाता लाइफ नामक दर्ता नै नभएको संस्था मार्फत रकम सङ्कलन गरी अमेरिकामा नै सञ्चित गरेको खबर पनि व्यापक भइरहेको छ। यो खबरले ती अमेरिकी नागरिक मिसेलमाथि छानबिन गरियोस् भन्ने जनदबाब पनि बढ्दै गएको छ। तर यसरी यी खबर सञ्चारका माध्यमहरूमा आइरहँदा प्रहरी प्रशासनबाट यो खालको कारबाही अगाडि बढेको छ भन्ने सुन्न पाइएको जस्तो मलाई लाग्दैन सभामुख महोदय। तिनी महिला विरुद्ध विभिन्न निकायहरूमा उजुरी परेको छ भन्ने पनि सुन्नमा आएको छ। सुनेकी छु सिडिओ कार्यालय, जिल्ला प्रहरी कार्यालय, अध्यागमन कार्यालय पोखरा र काठमाडौँ र अख्तियारमा समेत पछि उनका विरुद्ध उजुरी छ। तर के भइरहेछ त्यो कुरा जनसमक्ष आइसकेको छैन या म अनभिज्ञ रहेँ। कुरा मेरो अनभिज्ञताको भन्दा पनि विदेशी नागरिक नेपालभित्र छिर्दा कुन भिसामा कति समयका लागि छिरेका हुन् र तिनीहरू त्यही अनुरूप समय बिताइरहेका छन् वा अरू नै कुनै निषेधित कार्यहरू गरिरहेका छन्, त्यसतर्फ नियमनकारी निकायको ध्यान पुगेको छ वा छैन भन्ने हो। यिनीले पनि आफूले पाएको अनुमतिभन्दा बाहिर गएर धन आर्जनका निम्ति काम गरिन् भनिरहँदा हाम्रो देशका नियमनकारी निकायहरूले ध्यान दिनुपर्ने कि नपर्ने? कसैले आफ्ना नागरिकको अशिक्षा र गरिबीको व्यापार गरेर धन आर्जन गर्दा देश र जनताको सम्मानमा आँच आउने कि नआउने? यदि आँच आउने हो भने त्यसलाई रोक्न पाइला चाल्न पर्ने कि नपर्ने भन्ने प्रश्नहरू उठ्दछन्। यो घटना जस्ता घटनाहरू मुलुकको अन्य भागमा अन्य यस्तै नागरिकहरूबाट पनि भइरहेको हुन सक्छ। त्यसैले म माननीय सभामुखज्यू मार्फत यो घटनाको छानबिन यथाशीघ्र गरियोस् भन्दै यस्ता घटना र गतिविधिहरू हुन नदिन नियमनकारी निकायहरूलाई सतर्क गराइयोस् भन्ने पनि माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री ललितकला गुरुङ, समय 5 मिनट।
माननीय सभामुख महोदय, आज प्रदेश सभा दोस्रो वर्ष पुरा गरेर तेस्रो वर्षमा प्रवेश गर्दै गर्दा म प्रदेश सभाका सम्पूर्ण माननीयज्यूहरूलाई यो तेस्रो वर्ष अत्यन्त सुखद रहोस् भन्ने शुभकामना दिन चाहन्छु र मेरो आफ्नो विषयतिर म प्रवेश गर्न चाहन्छु। म धौलागिरी अञ्चलको प्रवेशद्वार, पर्वत जिल्लाकै पनि प्रवेशद्वार र मोदी गाउँपालिकाका वडा नम्बर 1 र 2 मा निर्माणाधीन मिडल मोदी 17 मेगावाटको छ। यो केही वर्ष यता यो निर्माणाधीन अवस्थामा छ र यसले विकास आउँदा, विकास हुँदै गर्दा यो सकारात्मक हो, तर स्थानीय जनताहरूलाई यो हाइड्रो पावरले अत्यन्तै त्रास उत्पन्न भएको छ। मैले झन्डै एक वर्ष पहिले यही हाउसमा कुरा उठाएको थिएँ, त्यो सुनवाई भएन र त्यसको उत्तर मैले पाएको थिइनँ र आज मैले फेरि यो कुरा उठाउन बाध्य भएको छु। मोदीको वडा नम्बर 1 र 2 मा जुन निर्माणाधीन छ र त्यहाँ अहिले सुरुङ मार्ग खनिरहेको अवस्था छ र केही समयमा यो पुरा हुँदै पनि छ, तर त्यहाँ भूगर्भविदहरूले त्यहाँ खतराको सङ्केत पनि गरेका छन् र त्यहाँका केही घरहरू विस्थापित पनि भएका छन् र केही बस्ती विस्थापित हुँदै पनि छन्। र एक वर्ष पहिला खेती लगाएको जुन धान खेतहरू अहिले गएर त्यहाँ खेती लगाएनन्। यो गत साल चाहिँ खेती नै धानै रोपेनन्, किनभने त्यो भाँसिने क्रम जारी छ र त्यहाँ उठ्ने मूलहरू पनि सुकेको अवस्था छ। र ठ्याक्कै तपाईँ कास्की र पर्वतको बोर्डरमा रहेको नयाँ पुल अहिले त्यहाँ मोटरेबल पुल बनिरहेको अवस्था छ र त्योभन्दा पारी माध्यमिक विद्यालय छ र केही बस्तीहरू छ। त्यो पनि माथिको जुन त्यो सुरुङ मार्ग खनिँदै गर्दा त्यसले गर्दा त्यो माथिको भिर भत्किएर आएर पुरिने अवस्था छ। यो 1-2 वर्षमा यो स्थिति देख्नुपर्ने हो कि भन्ने अवस्था छ र यसमार्फत त्यहाँको जनतालाई र त्यहाँको स्थानीयवासीलाई कसरी त्यहाँ अन्त स्थानान्तरण गर्न सकिन्छ र त्यहाँ कसरी हामीले यो काम गर्दै गर्दा यो हाइड्रो पावर त्यहाँ बन्दै गर्दाखेरि हामीले त्यहाँको स्थानीयलाई कसरी चित्त बुझाउन सकिन्छ भनेर प्रदेश सरकारको म सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु र त्यस्तै अर्को विषयको पनि म उठान गर्न चाहन्छु। अहिले हामी समृद्ध प्रदेशको कुरा उठाइरहेका छौँ, हामी विकासका कुरा गरिरहेका छौँ, समृद्धिका कुरा गरिरहेका छौँ, हामी सङ्घीयतामा छौँ। तर मैले त्यहाँबाट अहिले मैले यो ऊ भनेर भन्न चाहदिनँ, यो वडा ऊ वडा पनि भन्न चाहदिनँ, तर सीमाङ्कनको कुरा अस्ति भर्खरै केही समय पहिला हाम्रो यही हाउसमा हाम्रा एकजना माननीयले, हाम्रो भागवत माननीयले कुरा उठाउनु भएको थियो च्याङ्जा र पर्वतको कुरा। अहिले आएर हाम्रो पर्वतभित्रै स्थानीय तहमै सीमाङ्कनको कुरा उठिरहेको छ। भोलि त्यहाँ मुठभेड हुने अवस्था छ, त्यहाँ भोलि आफ्नो सीमाको बारेमा त्यहाँ झगडा हुँदै गर्दा त्यहाँ भोलि हात हालाहाल रगतम्मे हुने अवस्था पनि सिर्जना हुने अवस्था मैले देखेको छु। यो कुरा उठिसकेको छ र प्रदेश सरकारले त्यसतर्फ पनि ध्यान दियोस् र छिटोभन्दा छिटो सीमाङ्कनको कुरा, सीमाको कुरा चाहिँ निक्लियो, क्लियर गरोस् भनेर म सभामुख मार्फत प्रदेश सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
श्री खिमविक्रम शाही, समय 5 मिनट।
माननीय सभामुख महोदय, अनौपचारिक शिक्षा अन्तर्गत सञ्चालित सामुदायिक अध्ययन केन्द्र अहिले सामुदायिक सिकाइ केन्द्र भनेर भनिन्छ। यो सिकाइ केन्द्र साबिकको गाविस प्रत्येक गाविसमा सञ्चालन गर्ने हेतुले सञ्चालित र अहिले त्यो अगाडि बढेको अवस्था छैन र भएका सिकाइ केन्द्रहरूमा काम गर्ने कर्मचारी भनौँ अथवा परिचालक परिचालिकाहरू न्यून पारिश्रमिक खाएर बसिरहेको अवस्था छ र आफ्नै भवन पनि नभएको हुनाले भाडा तिर्न नसकेर त्यो सिकाइ केन्द्र अलपत्र परेको अवस्था जानकारी गराउन चाहन्छु र त्यो अवस्थालाई अगाडि बढाउनको लागि परिचालिकाको पारिश्रमिकको वृद्धि गरेर र भवन निर्माण गर्ने कार्यलाई अगाडि बढाएर उहाँहरूलाई जुन अहिले भूमिकाविहीन जस्तो अवस्थामा रहेको छ त्यो सिकाइ केन्द्र, त्यसलाई भूमिकासहितको कार्यक्रम अगाडि बढाउन म अनुरोध गर्छु। सभामुख महोदय, अर्को कुरा, अपाङ्गता भएका व्यक्तिहरू जो अहिलेसम्म 4 प्रकारका परिचय पत्र वितरण गरिएको छ र 2 प्रकारका परिचय वितरण भएका व्यक्तिहरूले भत्ता लिने गर्नुभएको छ, खाने गर्नुभएको छ र 2 प्रकारका जुन सेतो र पहेँलो कार्ड भएका परिचय पत्र भएका अपाङ्ग व्यक्तिहरूले कुनै प्रकारको सेवा सुविधा नपाएकोले उहाँहरूलाई पनि त्यस्ता प्रकारका सेवा सुविधा उपलब्ध बनाइदिनु हुन म ध्यान आकर्षण गर्न चाहन्छु। र कतिपय त्यस्ता अपाङ्ग भएका व्यक्तिहरूका बुबा आमा नभएका, आर्थिक स्रोत एकदम कमजोर भएका र औषधिमूलक पोषण उपलब्ध गर्न नसकेका व्यक्तिहरूलाई मानव सेवा आश्रमले त्यस्ता व्यक्तिहरूको उद्धार गरेर सेवा गरेर उपचार गरेको, पोषण दिएको पनि हामी देख्ने गरेका छौँ। तसर्थ त्यस्ता मानव सेवा आश्रमहरूलाई हाम्रो सरकार, प्रदेश सरकारले आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग गरेर हौसला प्रदान गर्नुहुन म अनुरोध गर्छु। धन्यवाद।
माननीय सदस्य श्री राजीव गुरुङ, समय 5 मिनट। माननीय सदस्य श्री राजीव पहाडी, समय 5 मिनट।
माननीय सभामुख महोदय, गण्डकी प्रदेश सभाको बैठक सञ्चालन भएको 2 वर्ष पुरा भएको छ।
34वटा विधेयक यस सभाबाट पारित भएका छन्। यो अत्यन्त ठुलो उपलब्धि हो। मैले आज उठाउन खोजेको कुरा विद्यार्थीहरूले लामो सङ्घर्ष बलिदानबाट स्थापना भएको हरेक क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियन, त्यो स्वतन्त्र विद्यार्थी युनियनले क्याम्पसको विकास निर्माण र विद्यार्थीहरूको हकहितको निम्ति धेरै महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। हामीले यहाँ नजिकै रहेको पृथ्वीनारायण क्याम्पसको पनि जति विकास निर्माण भएको छ, त्यहाँ स्वच्छ शैक्षिक वातावरण कायम राख्न सोभियुको ठुलो भूमिका रहेको छ। आज स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नभएको 11 वर्ष पुरा भएको छ केएन लगायतका ठुला क्याम्पसहरूमा। यसले गर्दा त्यहाँ विद्यार्थीहरूले धेरै समस्याहरू झेल्नु परिरहेको छ, बेहोर्नु परिरहेको छ। केही समय अगाडि मात्रै पार्ट टाइम टिचरहरूले आन्दोलन गरेर 5 दिनसम्म क्याम्पस चाहिँ ठप्प भयो। त्यस्तोमा चाहिँ मध्यस्थताको भूमिका खेल्ने, त्यस्ता कुराहरू समस्या समाधान गर्नको निम्ति महत्त्वपूर्ण भूमिका चाहिँ सोभियु भएको भए त्यसले खेल्थ्यो। तसर्थ यो त्रिभुवन विश्वविद्यालयले खालि सोभियु निर्वाचन घोषणा गर्ने तर त्यसलाई कार्यान्वयन नगर्ने, चेकलिस्ट बनाएर कार्यतालिका बनाएर त्यसलाई कार्यान्वयन नगर्ने काम चाहिँ गरिरहेको छ। यो सन्दर्भमा म गण्डकी प्रदेश सरकार भले हाम्रो कार्यक्षेत्रभित्र नपर्ला, यो सङ्घीय सरकार अन्तर्गत होला, तर यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन चाहिँ फागुन 14 गते नै गराउनको निम्ति आवश्यक पहल र भूमिका खेलिनको निम्ति म प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु। दोस्रो, मैले अस्ति पनि उठाएको थिएँ, अब यो हामीले चाहिँ पोखरालाई खेलकुदको राजधानी पनि बनाउन सक्छौँ। यहाँ खेलकुदका चाहिँ अन्तर्राष्ट्रिय खेलहरू धेरै भएका छन्। यही सन्दर्भमा फागुन 3 गते पोखरा म्याराथन हुँदैछ, जुन पोखरा म्याराथनमा युनेस्कोका पूर्व अध्यक्ष डेभिन्सन लगायतका 13 देशका 19 जना विदेशी खेलाडीहरू आउँदै हुनुहुन्छ। हजारौँ हजार मानिसहरू देशभित्रबाट यसमा सहभागिता हुँदैछन्। यस्ता इभेन्टहरूले सहरलाई जीवन्त राख्नको निमित्त धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। जस्तै हाम्रो गण्डकी पोखरा सहरको चाहिँ विभिन्न छिमेकी मुलुकका सहरहरूसित भगेनी सम्बन्ध छ, प्रदेशको पनि भगेनी सम्बन्ध छ। त्यस्ता खेलाडीहरूलाई बोलाएर चाहिँ हामीले अझ यसलाई चाहिँ ओजपूर्ण बनाउन सकियो भने राम्रो हुनेछ। यो सन्दर्भमा पनि प्रदेश सरकारको अलि विशेष ध्यान दियोस् भन्ने अनुरोध गर्न चाहन्छु। र अर्को, हाम्रो माननीय मुख्यमन्त्रीज्यूले माइस टुरिज्मको अवधारणा लिएर अगाडि बढ्नुभएको छ। यो कुरालाई उहाँले पटक पटक उठाउनु पनि हुन्छ। आज अब अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य सम्पन्न हुँदैछ, यहाँ हामीसित स्तरीय होटेलहरू पनि छन्, अरू धेरै हिसाबले चाहिँ उपयुक्त छ। तर एउटा स्ट्यान्डर्ड चाहिँ हाम्रो हल छैन, चाहिँ एउटा सेमिनार हल छैन। जस्तै भोलिबाटै रोटरीको यहाँ 3000 मानिसहरू पोखरामा जम्मा हुँदैछ, तर दुःखको कुरा, विडम्बनाको कुरा, प्रदर्शनी केन्द्रमा तिरपाल राखेर चाहिँ कार्यक्रम गर्नुपर्ने स्थिति छ। तसर्थ म चाहिँ यो कम्तीमा अन्तर्राष्ट्रिय स्तरको चाहिँ सेमिनार हल निर्माण गर्नको निम्ति प्रदेश सरकारले चाहिँ यो चाहिँ गृह कार्यलाई चाहिँ अगाडि बढाओस् र यसबाट चाहिँ माइस टुरिज्म ल्याउनको निम्ति पनि धेरै ठुलो चाहिँ सहयोग पुग्नेछ। योतर्फ पनि चाहिँ सरकारको चाहिँ ध्यानाकृष्ट गराउन चाहन्छु। अब अर्को, अहिले नेपाली जनताले आफ्नो जनताको सरकार भएको अनुभूति गरेका छन्, चाहे सुशासनको सन्दर्भमा होस्, चाहे भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा होस्, चाहे विकास निर्माणको सन्दर्भमा होस्। अहिले मुलुकमा भ्रष्टाचार बढेको होइन, भ्रष्टाचारीहरूलाई कारवाहीको दायरा बढेको छ। भ्रष्टाचार गर्ने जो कोहीले पनि उन्मुक्ति नपाउने स्थिति भएको छ। जस्तै यो ललिता निवासको यो बालुवाटारको जग्गाको सन्दर्भमा जो कोही हुन् राज्यका अङ्गहरू चाहिँ अहिले बलियो भइरहेको अवस्था छ। यो एकदम सुखद कुरा पनि हो। यसले चाहिँ सुखी नेपाली, समृद्ध नेपाल निर्माण गर्नलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। यिनै कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
सदस्यहरू, विशेष समयमा बोल्ने मान्य सदस्यहरूको क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म माननीय सामाजिक विकास मन्त्री श्री नरदेवी पुन मगरलाई विभिन्न मितिका सभाको बैठकमा शून्य समय र विशेष समयमा मान्य सदस्यहरूले उठाउनुभएका आफ्नो मन्त्रालयसँग सम्बन्धित विषयलाई सम्बोधन गर्न अनुमति दिन्छु।
सभामुखज्यू, सामाजिक विकास मन्त्रालयका कार्यक्रमहरूको बारेमा समय सान्दर्भिक चासो लिई विभिन्न खालका जिज्ञासाहरू राखिदिनु भएकोमा विशेष धन्यवाद दिँदै आवश्यक जानकारी राख्ने अनुमति चाहन्छु। सामाजिक विकास मन्त्रालय अन्तर्गत स्वास्थ्य सम्बद्ध संस्थाहरूमा स्वास्थ्य सेवाका स्वीकृत दरबन्दी अनुसारका आवश्यक सङ्ख्याका कर्मचारीहरू नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट समायोजन भई नआएको र प्रदेश अन्तर्गतका सबै स्वास्थ्य कार्यालय तथा अस्पतालहरूलाई कार्यमूलक बनाई उपलब्ध सेवालाई थप प्रभावकारी बनाउन तथा जनतालाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन उपलब्ध कर्मचारीको योग्यता, दक्षता, क्षमता र संगठनको आवश्यकतालाई मूल आधार बनाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पदस्थापनको लागि सिफारिस गरिएको र पदस्थापनको अन्तिम निर्णय मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाटै भएको जानकारी गराउँदै कुनै आस्थाका आधारमा कुनै पनि कर्मचारीलाई कुनै प्रकारको भेदभाव नगरिएको जानकारी समेत गराउन चाहन्छु। खेलकुदका लागि स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गत मुख्यमन्त्री कप फुटबल प्रतियोगिता सञ्चालनको लागि रु 40 लाख नभई 20 लाख मात्र बजेट विनियोजन भएको र सोही बजेट प्रदेश सरकार मन्त्री परिषदबाट निर्णय भई फुटबल खेलाडीहरूको साझा संस्था एन्फा मार्फत गण्डकी प्रदेश स्तरीय फुटबल प्रतियोगिता सञ्चालन गर्नको लागि रकम उपलब्ध गराइएकोले कुनै प्रकारको नातावाद नगरिएको बेहोरा पनि माननीय सभामुख मार्फत सम्मानित सभामा जानकारी गराउन चाहन्छु। सामाजिक विकास मन्त्रालयबाट कोही कसैलाई पनि मनोमानी ढङ्गले उपचार खर्चमा सहुलियत बापतको रकम वितरण नगरिएको र प्रदेश सरकारबाट स्वीकृत कार्यविधिको सीमा र परिधिमा रही सोही बमोजिम मात्रै गर्ने गरिएको बेहोरा जानकारी गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब म माननीय भौतिक पूर्वाधार विकास मन्त्री श्री रामशरण बस्नेतलाई विभिन्न मितिका सभाको बैठकमा शून्य समय र विशेष समयमा माननीय सदस्यहरूले उठाउनुभएका आफ्नो मन्त्रालयसँग सम्बन्धित विषयलाई सम्बोधन गर्न अनुमति दिन्छु।
माननीय सभामुख महोदय, मिति 2076 माघ 14 गते सम्मानित सदनको शून्य र विशेष समयमा भौतिक पूर्वाधार विकास मन्त्रालयसँग सम्बन्धित विषयमा माननीय ज्यूहरूले उठाउनुभएका जिज्ञासा एवं जानकारीहरूका सन्दर्भमा माननीय सभामुख मार्फत सम्मानित सभामा राख्न चाहन्छु। 1. मुगलिन पोखरा सडकमा खाल्टाखुल्टी भयो भन्ने सन्दर्भमा मुगलिन पोखरा सडकलाई 4 लाइनको सडक बनाउन सडक विभाग मार्फत बोलपत्र आह्वान भइसकेको र 3 वर्षभित्र यो सम्पन्न हुँदैछ। हाललाई नियमित मर्मत सम्भार कार्यका लागि सडक डिभिजन कार्यालय कास्कीसँग समन्वय गरी केही काम भइरहेको जानकारी गराउन चाहन्छु। 2. बारपाक सुलीकोट मान्द्रेमा खानेपानी समस्या भएको भन्ने सन्दर्भमा त्यहाँको खानेपानीको वास्तविक अवस्था बुझी आवश्यक जानकारी गराउन खानेपानी तथा सरसफाई डिभिजन कार्यालय गोर्खालाई पत्राचार गरिसकेको जानकारी गराउन चाहन्छु। 3. 2 वर्षभित्र खानेपानीको समस्या समाधान गर्ने भनिए तापनि नारामा मात्र सीमित भयो। आधारभूत खानेपानीको अवस्था कस्तो छ भन्ने सन्दर्भमा आधारभूत खानेपानी जनतामा पुर्याउन प्रदेशभरि सूचना जारी गरी सङ्कलन भएका निवेदनहरूको अध्ययन मार्फत मन्त्री परिषद बैठकबाट 130वटा योजना छनौट भई कार्यान्वयनको चरणमा प्रवेश गरेका छन्। आगामी 3 वर्षभित्र एक घर एक धारा कार्यक्रम समेत सम्पन्न गर्ने गरी कार्यक्रमहरू अगाडि बढाइएको छ। खानेपानीको क्षेत्रमा प्रदेश सरकारले अत्यन्तै उत्साहजनक रूपमा काम गरिरहेको छ। हाल सोही बमोजिम उपलब्धि समेत प्राप्त भइरहेको छ। हालसम्म स्याङ्जा जिल्लामा मात्र 3515 घरधुरीमा एक घर एक धारा जोडिसकिएको छ र प्रदेशभरि 23,705 धारा जडान भइसकेको जानकारी माननीय सभामुखज्यू मार्फत सम्मानित सभामा जानकारी गराउन चाहन्छु। 3. यो आर्थिक वर्ष कुनै पनि योजना सुरु भएको छैन र बजेट कार्यान्वयन हुने अवस्था देखिन्न भन्ने सन्दर्भमा केही कानुनी जटिलता र वाद विवाद भएका योजना बाहेकका योजनाहरूमा पुस मसान्तसम्ममा समग्र योजनाहरूको 35% भौतिक र 20% वित्तीय प्रगति भइसकेको र सुरुवात नभएका योजनाहरूको सर्वे लगायतका प्रारम्भिक कार्यहरू अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु। 4. गोर्खामा मोटरेबल पुल र सडक अल्पत्र परेका छन् भन्ने सन्दर्भमा गोर्खा जिल्लाका सङ्घीय सरकार अन्तर्गतका सडक पुलहरूको सन्दर्भमा सङ्घीय सरकार अन्तर्गतका कार्यालयलाई सिधै निर्देशन दिन नसकिने तर समयमा काम सम्पन्न गर्न सम्बन्धित कार्यालय र निर्माण व्यवसायीसँग समन्वय भइरहेको चाहिँ छ। सङ्घीय सरकारबाट ठेक्का सम्झौता भई प्रदेशमा हस्तान्तरित लकमखोला, बडारे खोला, लुदी र दरौदी 10 किलो सडक पुल सङ्घीय सरकारबाट स्वीकृत सार्वजनिक खरिद नियमावली अनुसार अन्तिम पटकको लागि म्याद थप गरिएको र हाल निर्माण कार्य सुरु भइरहेको अवस्थामा रहेको जानकारी गराउन चाहन्छु। अन्तमा समग्र प्रदेशको विकासको लागि हामी सबैको एकता अपरिहार्य छ। तसर्थ सबैको ध्यान विकास निर्माण लगायतमा हुन स्वाभाविक पनि हो। यसमा हामी सबैलाई साथ लिएरै अगाडि बढिरहेका छौँ। मन्त्रालय यस आर्थिक वर्षका योजनाहरू कार्यान्वयनमा अहोरात्र जुटिरहेको छ। आफ्ना क्षेत्रका विकास निर्माणका आयोजनाहरूको कुशलतापूर्वक कार्यान्वयन गराउने दायित्व हामी सबैको रहेको र माननीय ज्यूहरूले पनि विशेष भूमिका निर्वाह गरिरहनु भएको अवस्था छ। त्यसका लागि माननीय सभामुखज्यू मार्फत सबैमा विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै हामी प्रदेश सभामा प्रवेश गरेको 2 वर्ष पुरा भएको यस सुखद अवसरमा प्रदेशको विकास र समृद्धिका लागि सम्मानित प्रदेश सभाबाट सम्पादित काम कारबाहीहरूले जनतामा उत्साह र भरोसा जाग्दै गइरहेको र आगामी दिनमा संसदीय मूल्य र मान्यतालाई थप मजबुत बनाउने दिशामा सफलता मिलोस् भन्ने मिल्न सक्नेछ भन्ने आशा एवं विश्वासका साथ मेरा भनाई यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
माननीय सदस्यहरू, अहिले प्राविधिक समस्याले उहाँको सबै रेकर्ड भएको थिएन। उहाँ बोलेको कुरा हामीले त्यहाँबाट पनि उपलब्ध गराउने सोचका साथ हामी अहिले रोकेनौँ। अब म माननीय सामाजिक विकास मन्त्री श्री नरदेवी पुन मगरलाई मिति 2076 साल माघ 14 गते सभामा प्रस्तुत भएको गण्डकी प्रदेश प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानको स्थापना र सञ्चालन गर्न बनेको विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
मान्य सभामुखज्यू, हामी आपत्ति छ,
माननीय के छ?
म केही राखौँ। 14 गते सदनमा उठेको कतिपय विषयवस्तुहरू जो मान्य मुख्यमन्त्रीज्यूसँग पनि सम्बन्धित छ, जो सरकारको विषयसँग पनि सम्बन्धित छ, त्यो विषयवस्तु आज 7 दिन कटेर अगाडि बढिसकेको छ र नियमावलीले 57(2) भनेअनुसार अहिले त्यो विषयवस्तु आज सदनमा जवाफको माग गर्दछु। धन्यवाद।
हाम्रो माननीय सदस्यले उठाएको कुरा गम्भीर ध्यान आकर्षण भएको छ।
अब दुईजना मन्त्रीहरूले आफ्नो मन्त्रालयसँग सम्बन्धित जवाफ पनि दिइसक्नु भएको छ। मान्य सदस्यले चाहिँ मुख्यमन्त्रीकै जवाफ माग गर्नुभएको छ। अब यो हाम्रो सदनको अवधिभर उहाँले अवश्य नै हाम्रो नियमावलीलाई ध्यान दिएर जवाफ दिनुहुनेछ। अब त्यसकारण यो सदन अगाडि बढाउन म अनुमति दिन्छु।
माननीय सभामुख महोदय, नियम 57 को उपधारा 2 बमोजिम शून्य समय र विशेष समयमा उठेका विषयहरू सम्बन्धित मन्त्री र मुख्यमन्त्री, मन्त्री भन्नाले परिभाषामा मुख्यमन्त्रीलाई पनि जनाउने भएको हुनाले र कुनै पनि क्याबिनेटबाटै डिसिजन गरिएको कुराहरू यदि मन्त्रीले जवाफ दिँदै जाने हो भने मेरो विचारमा मुख्यमन्त्री राख्न जरुरी छ जस्तो मलाई लाग्दैन। किनभने माघ 14 गते हाम्रो संसदीय दलको नेता माननीय कृष्णचन्द्र नेपालीज्यूले जुन कुरा उठाउनु भएको छ त्यो विषय सिधै गएर मुख्यमन्त्रीज्यूसित ठक्कर खान्छ र त्यो विषयमा कुनै पनि मन्त्रीले उत्तर दिने कि चाहिँ कार्यवाहक मुख्यमन्त्री भनेर उत्तर दिनु पर्यो र माननीय पियारी थापाले जुन कुरा उठाउनु भएको छ त्यो अरू मन्त्रीले उत्तर दिएर यो सदन अगाडि बढ्न सक्दैन। त्यो भएको कारणले हामीले यो विषयमा, दुईटा विषयमा मुख्यमन्त्रीज्यूकै उत्तर चाहेको हुनाले यो सदन अगाडि बढ्न सक्दैन। सभामुख।
अब मान्यजीले उठाएको कुरा हाम्रो नियमावली अनुसार नै छ। अब मुख्यमन्त्री नै मान्यजीले बोल्ने भन्नुभएको छ। मैले फेरि पनि सदनबाट प्रतिपक्षी दलको नेताले कुरा उठाइसकेपछि उहाँले जवाफ नदिई हुँदैन, त्यो कुरा सबैलाई बोध भएकै विषय हो। अब उहाँले हाम्रो सदनको अवधिमा अब आजै भन्ने कुरा कति उपयुक्त हुन्छ भन्ने मात्रै हो। आज चाहिँ उहाँले बोल्नुपर्छ, जवाफ दिनुपर्छ, त्यो कुरा सत्य हो। आजै अब उहाँ उपस्थित हुनुभएको छैन। अब यसलाई विधिको हिसाबले आज सदन अगाडि बढाएर जाउँ र उहाँले अब तत्कालै म फेरि रुलिङ गरिकन उहाँलाई चाहिँ जवाफ दिन चाहिँ म अनुरोध गर्छु। मान्यले यसमा केही छ त्यो मानिदिनुहोस् भन्ने मेरो अनुरोध छ।
मान्य सभामुख महोदय, कुनै पनि सदनको एउटा गरिमा हुन्छ। यो प्रदेश सभाको बैठक सञ्चालनको क्रममा मुख्यमन्त्री अनुपस्थित भएको हामीले देखिरहेका छौँ। विशेष कारणले उहाँ दिनदिनै यहाँ सदनमा उपस्थित हुनुपर्छ भनेर कुनै हाम्रो नियममा उल्लेख गरिएको छैन। जबकि दुई दुईजना विषयगत मन्त्रीहरूले जवाफ दिइरहेको अवस्थामा र मुख्यमन्त्रीले निकट भविष्यमा तपाईँको कार्यसूचीमा राखेर भोलि पर्सि कुनै पनि दिन जवाफ दिन सक्ने वातावरण हुँदाहुँदै नियोजित ढङ्गबाट सदन अवरुद्ध गर्ने जुन प्रसङ्ग यहाँ उल्लेख भएको छ र सभामुखज्यूबाट पनि अर्को कार्यसूचीमा राख्छु भन्ने रुलिङ नभइकन के गर्ने भनेर जुन सदाशयताको लागि चाहिँ अनुरोध प्रस्ताव गरिरहनु भएको छ, त्यो चाहिँ स्वाभाविक छैन र यो सदन चाहिँ अगाडि बढाउनुपर्छ। मुख्यमन्त्रीले जवाफ दुई दिन यति दिनभित्र दिनुहुन्छ भन्ने कमिटमेन्ट सभामुखले दिएर सदन अगाडि बढाएर जानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।
मान्य सभामुख महोदय, मेरो पनि नियमावली छ।
मान्य सदस्य, के छ तपाईँ?
प्रमुख प्रतिपक्षी सदनमा उभिसकेपछि यो अवरोधको स्थितिमा सदनका अन्य गतिविधिहरू चल्ने गर्दैनन्। अन्य मान्यजीहरूका अभिव्यक्तिहरू त्यो सन्दर्भमा आउनु यो संसदीय परम्परा अनुकूल छैन भन्ने कुरा निवेदन गर्दै हामीले यो नियोजित होइन सभामुख महोदय। नियमावलीले के भनेको छ भन्दाखेरि मन्त्रीज्यूहरूले 57को 2 अनुसार 7 दिनभित्रमा सदनलाई उत्तर दिनुपर्छ। यो काङ्ग्रेसका मान्यहरूले मात्र उठाउनु भएको, नयाँ शक्ति वा समाजवादी पार्टीका मान्यले उठाउनु भएको, राष्ट्रिय जनमोर्चाका मान्यले उठाउनु भएको मात्र होइन, सिङ्गो सदनका सत्तापक्ष, प्रतिपक्ष, प्रमुख प्रतिपक्ष सबै मान्यले उठाउनुभएका कुराहरूलाई मान्य मन्त्रीज्यूले सरकारले उत्तर दिने र सदनको गरिमा राख्ने हो। यो लडाइँ पनि सदनको गरिमा राख्नलाई हो। यो आज पहिलो दिन होइन सभामुख महोदय, योभन्दा अगाडि 4 पल्ट सभामुख महोदयबाट रुलिङ भइसकेको छ। त्यो रुलिङलाई सत्तापक्षले अस्वीकार गरेको छ, विशेष गरेर सरकारले। अब यसरी नै अगाडि जाने हो भने नियमलाई पनि नमान्ने, 7 दिनमा मुख्यमन्त्री मन्त्रीहरूले उत्तर दिनुपर्छ भनिसकेपछि 7 दिन औँलाले गनिसकेपछि मान्य मुख्यमन्त्रीजी यहाँ उपस्थित भएर सदनको मर्यादा राखेर उत्तर दिन आवश्यक थियो। त्यो सम्भव नभइसकेपछि सदनमा कुनै पनि माननीयले सदनको नियमावली हामीले लेख्ने, सर्वसम्मत पास गर्ने, तर त्यसलाई पालन गर्ने बेलामा यो वा त्यो कोणबाट चाहिँ प्रश्न उठाउने कुराले चाहिँ हामी सदनको गरिमा अगाडि बढ्न सक्दैन सभामुख महोदय। तसर्थ माननीय मन्त्रीज्यूहरूले नियमावलीमा लेखिएका कुराहरू उहाँहरूले पनि पालन गर्नुपर्छ। त्यो पालन नहुँदासम्म सदनको कारवाही अगाडि बढाउँदा त सदनकै अवज्ञा हुन्छ, सदनकै अपमान हुन्छ सभामुख महोदय। तसर्थ सदनका कारवाही चाहिँ नियमावलीलाई अक्षरंश पालन नगरेसम्म अगाडि बढ्नु हुँदैन भन्ने जिकिर हाम्रो।
माननीय सभामुख, संसदको नियमावली सम्बन्धी कार्यान्वयन सम्बन्धी हामी प्रतिबद्ध छौँ। त्यस सम्बन्धी हामी जानकार नभएको विषय छैन। हामीले त्यसलाई पालना गर्ने कुरामा निरन्तर लागिरहेका छौँ। मन्त्रीज्यूहरू हरेक संसदमा मन्त्रीज्यूहरूले जवाफ पनि दिइरहनु भएको छ। कहिलेकाहीँ विशेष कारणले मन्त्रीज्यूहरूको अनुपस्थिति हुँदा फेरि पनि मन्त्रीज्यूहरूले जवाफ दिइरहनु भएको छ। आज पनि दुईजना मन्त्रीज्यूहरूले जवाफ दिनुभएको छ। एकजना मन्त्री प्राविधिक कारणले आइपुग्नु भएको छैन, भोलि दिन्छु भनिरहनु भएको छ। माननीय मुख्यमन्त्रीज्यूको जहाँसम्म सवाल हो, उहाँले पनि संसदमा नआउने, संसदका कुराहरूलाई जवाफ नदिने गर्नुभएको छैन। नियमित रूपमा उहाँले जवाफ दिइरहनु भएकै छ। उहाँले संसदलाई अपमान गर्नु भन्ने कुरा आउँदैन। उहाँलाई हामीले सूचना पनि बेला बखतमा छलफल पनि गरिरहेका छौँ। तर मुख्यमन्त्रीज्यूले तोकेको फलानु समय फलानु घन्टामा दिने भन्दा पनि उहाँले आवश्यकता महसुस गरेका, मन्त्रीहरूले जवाफ दिएर पनि नपुगेका, मन्त्रीहरूले जवाफ दिएर नपुगेका महत्त्वपूर्ण विषयहरूमा विशेष समय लिएर उहाँले बोल्ने परम्परा छँदैछ। उहाँले म विशेष समय लिएर उपयुक्त बेलामा बोल्छु भन्नुभएको छ। तर अब नियम के हो म जान्दिनँ। फलानु मितिमै बोल्नुपर्छ, फलानु दिनमै बोल्नुपर्छ भन्ने भन्दा पनि उहाँले म उपयुक्त समयमा संसदमा उठेका महत्त्वपूर्ण कुराको म जवाफ दिन्छु भन्नुभएको छ। त्यस कारणले केही विषयलाई मुख्यमन्त्रीले अपमान गर्यो वा मुख्यमन्त्री आउनु भएन, जवाफ दिनु भएन भनेर सदन अवरोध गर्ने कुरो उपयुक्त होइन भन्ने मलाई लाग्छ। किनभने मन्त्रीज्यूहरू नियमित आइरहनु भएकै छ र जवाफ दिइरहनु भएकै छ। होला कहिलेकाहीँ एकाध कुरामा कमजोरी भएको छ, उहाँले महसुस पनि गर्नुभएको छ। हामीले संसदीय दलको हिसाबले भनेका पनि छौँ, उहाँहरूलाई समयभित्र जवाफ दिनुपर्छ भनेका पनि छौँ। यसको अर्थ प्रतिनिधि सभा के अरे प्रदेश सभा नियमावलीलाई हामीले नमानेको भन्ने हुन्छ र हामीले महत्त्वपूर्ण ढङ्गले त्यसलाई उठाएका छौँ, लागू पनि गरेका छौँ। सामान्य कुराहरूमा कहीँ कतै हामी समझदारी हुँदा यो चाहिँ अहिले भोलि गरौँ, आज यति गरौँ भनेर समझदारी गरेको कुरा त मान्नु पऱ्यो नि। त्यस कारण हामीले यसलाई अन्यथा ढङ्गले नमानेको, अस्वीकार गरेको भन्ने अर्थमा नलिनु कुरा नलिनु हुन म चाहिँ सभामुख मार्फत अनुरोध गर्न चाहन्छु र सभालाई व्यवस्थित रूपले अगाडि बढाउन अनुरोध गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब सचेतकले त्यत्रो अनुरोध गरिसकेपछि म आजको सभा अगाडि बढाउन तपाईँहरूले यो अनुरोध गर्छु। बस्दिनको लागि म अनुरोध गर्छु। मान्य सदस्यले आफ्नो कुरा राख्नुभयो, म बस्नको लागि अनुरोध गर्छु। मान्य सदस्यहरू, त्यो आफ्नो कुरा राख्नुभएको छ, बस्नको लागि अनुरोध गर्छु। मान्य
सभामुख महोदय,
सदस्यहरू,
म बोलौँ सभामुख महोदय?
के छ बोल्ने विषय के छ?
बोल्ने विषय छ सभामुख महोदय, त्यसबाट उठिरहेको छु। सभामुख महोदय, यो प्रदेश सभाको बैठक विभिन्न नाउँहरू
सभामुख महोदय, मेरो नियमापत्ति छ।
नियमापत्तिमाथि मेरो नियमापत्ति छ सभामुख महोदय।
सभामा
म यहाँ यो नियमावली म पढ्दैछु सभामुख महोदय।
नियमापत्ति नगरिकन सभामुख महोदय, नियममा आपत्ति नगरिकन मञ्चमा उभिए चाहिँ गरेर मान्यज्यूहरू उभिने बोल्ने यो परम्परा नियमावलीले दिँदैन, संसदीय परम्पराले दिँदैन। त्यतातिर म सभामुख महोदय मार्फत ध्यान आकृष्ट गर्न चाहन्छु।
सभामुख महोदय, गण्डकी प्रदेशको प्रदेश सभा नियमावलीको धारा 57 को 2 मा मन्त्रीले 7 दिनभित्र सभामुख मार्फत सभालाई जानकारी उपलब्ध गराउनु पर्नेछ भन्ने छ र आज दुईजना मन्त्रीज्यूहरूले यो सभामा सरकारको तर्फबाट आफ्नो मन्त्रालयमाथि उठेका कुराहरूको विषयमा जानकारी प्रश्न पार्नुभएको छ। अब यो प्रदेश सभाको बैठक त नियमित रूपमा सञ्चालन हुन्छ अनि अरू विषयमा जे जे कुराहरू उठेका छन् त्यो त निरन्तरता हो सदनको। यो जस्तै आज बसेको छ, भोलि बस्छ, पर्सि बस्छ। अरू विषयमा चाहिँ अरू मन्त्रीज्यूहरूले, मुख्यमन्त्रीज्यूले अरू दिनमा आएर राख्नुहुन्छ। सबै त एकै दिनमा सबै विषयवस्तुमा राख्ने भन्ने कुरो त हुँदैन। त्यसो भएर यो तिललाई पहाड बनाएर सामान्य कुरालाई चाहिँ ठुलो विषयवस्तु बनाएर यो सदन अवरुद्ध गर्ने कुरा यो संसदीय परम्परा विधि विपरीत छ भन्ने मलाई लाग्छ। यसले संसदको गरिमा घटाउँछ। म मान्य चाहिँ अन्य प्रतिपक्षी दलका मान्यज्यूहरूलाई व्यक्तिगत रूपमा नै विशेष अनुरोध गर्न चाहन्छु, संसदीय गरिमा प्रतिष्ठा हाम्रा गतिविधि र क्रियाकलापहरूले बढ्ने हुन्। त्यसो भएर यो सुरु भइरहेको विषयलाई चाहिँ
सभामुख महोदय, यसरी सदन चल्न सक्दैन। सभामुख महोदय, विधि र प्रक्रिया मिचेर सभामुखले गर्ने रुलिङ तलबाट मान्यजीले रुलिङ गर्ने हो भने यो सभा के अब नियमबाट नचल्ने, विधिबाट नचल्ने, प्रक्रियाबाट नचल्ने, यो भाषण गर्ने चौतारी हो सभामुख महोदय।
मान्य
सभामुखले गर्ने रुलिङ तलबाट मान्यजीले कसरी गर्न सक्नुहुन्छ सभामुख महोदय?
सदस्यहरू, अब मान्य सदस्यहरू, प्रतिपक्षी दलको नेताहरू सदन अवरुद्धको क्रममा भएको हुनाले यो बैठक 2076 साल माघ 14 गते दिनको 11 बजेसम्म, 24 गते बिहानको 11 बजेसम्मको लागि स्थगित हुन्छ।